नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। हेर्नु सक्नुहुँदैछ मेरो हातमा यो के छ भनेर हजुरहरूले चिन्नु पनि भयो होला। हजुर, आज म यसैको प्रयोग मेरो प्लान्टहरूमा गर्नेछु। यसले के काम गर्छ भनेर म हजुरहरूलाई भिडियोमा भन्दै जानेछु। यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। हेर्नु सक्नुहुँदैछ साथीहरू, यो चाहिँ हो फिटकेरी। फिटकेरी चाहिँ हाम्रो प्लान्टहरूको लागि एकदमै उपयोगी चिज हो। हामीले आफ्नै किचनबाट या आफ्नै घरमा एकदमै सजिलोसँग पाउन सक्छौँ फिटकेरी। अनि फिटकेरीको युजले हाम्रो प्लान्टहरूको ग्रोथ एकदमै राम्रोसँगले हुन्छ। अनि फ्लावरिङ प्लान्टहरू हजुरहरूले सबैमा लगाउन सक्नुहुन्छ। हेर्नु सक्नुहुँदैछ यो सबै मेरो पर्मानेन्ट प्लान्टहरू हो, पर्मानेन्ट फ्लावरिङ प्लान्टहरू साथीहरू। र हामीले यो सबै पर्मानेन्ट प्लान्टहरूमा युज गर्नु सक्छौँ। अनि यसको युजले मेरो प्लान्टहरूमा के कस्तो फुलहरू फुलेको थियो त्यो पनि म हजुरहरूलाई देखाउने छु। पहिला पनि मैले यो फिटकेरीको प्रयोग गरिसकेको छु मेरो प्लान्टहरूमा। अनि यसको रिजल्ट पनि एकदमै राम्रो मैले पाएको थिएँ साथीहरू। र हेर्नु सक्नुहुँदैछ मेरो यो हेबिस्कसको प्लान्टहरू। जब हेबिस्कसको प्लान्टहरू मेरो टेरेसमा थियो, छतमा राखेको थिएँ, त्यति बेला मैले फिटकेरीको प्रयोग पनि गरेको थिएँ। एकदमै राम्रोसँगले फुलिरहेको छ फुलहरू, हेर्नु सक्नुहुँदैछ। र यसरी एकदमै राम्रोसँगले फुल फुल्छ। अनि हामीले यो फिटकेरीको प्रयोग कसरी गर्नुपर्ने त्यो कुराको चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। किनभने कति मात्रामा प्रयोग गर्नुपर्ने र कसरी प्रयोग गर्नुपर्ने भन्ने कुरो जान्नु हामीलाई एकदमै जरुरी हुन्छ साथीहरू। र हामीले कति प्रयोग गर्नुपर्ने र कसरी प्रयोग गर्नुपर्ने भनेर जानेन भनेदेखि चाहिँ फेरि यसले हाम्रो प्लान्टहरूलाई खराब पनि गर्ने गर्दछ। यसैले हजुरहरूले फिटकेरी जहिले पनि प्रयोग गर्नुहुन्छ, हजुरहरूले यसको विषयमा केही जानेर मात्रै प्रयोग गर्नुहोस् होला र फ्लावरिङ एकदम राम्रो हुन्छ। अनि फिटकेरीको युजले चाहिँ हाम्रो माटोको पिएच पनि एकदमै राम्रो हुन्छ, साथै एसिडिक सोइल बनाइदिन्छ हल्का हाम्रो माटोलाई। अनि हाम्रो प्लान्टहरूलाई फङ्गसहरू लागेको छ, माटोमा फङ्गसहरू लागेको छ भने पनि फिटकेरीको प्रयोग गरेर हामीले फङ्गसहरू हटाउन सक्छौँ साथीहरू। र माटोमा लागेको, जरामा लागेको फङ्गसहरू फिटकेरीको प्रयोगले एकदमै राम्रोसँगले क्योर हुन्छ हाम्रो प्लान्टहरूबाट। यसैले यसको प्रयोग हामीले गर्नु एकदमै जरुरी हुन्छ। र म आज मेरो प्लान्टहरूमा फिटकेरीको प्रयोग गरिरहेको छु र कति मात्रामा प्रयोग गर्नुपर्ने हजुरहरूलाई म भन्दै जान्छु। अनि सबैभन्दा पहिला चाहिँ मैले यसरी माटोलाई हल्का गोडिदिरहेको छु, माटो हल्का चलाइदिरहेको छु भनौँ। अनि हजुरहरूले पनि अलिकति माटोहरू चलाइदिएर लगाइदिनु भयो भने राम्रो हुन्छ। र हामीले यो चाहिँ सुक्खा प्रयोग गर्नुभन्दा हामीले पानीमा घोलेर प्रयोग गरेको एकदमै राम्रो हुन्छ। र कति म यसरी सानो सानो टुक्राहरू माटोमा हालेर प्रयोग गरेको पनि देखेको छु, तर मैले चाहिँ त्यसरी अहिलेसम्म प्रयोग गरेको छुइनँ साथीहरू। र मैले चाहिँ यसरी प्रयोग गर्ने गर्दछु। हेर्नु सक्नुहुँदैछ यो बाल्टीमा मैले पानी लिएको छु। यो पानी मैले 2 लिटर जति लिएको छु। हजुरहरूले यसमा धेरै पानी लिनुभयो भने अलिकति बेसी युज गर्नु सक्नुहुन्छ, अलिकति धेरै लगाउन सक्नुहुन्छ। र कम्ती पानी लगाउनु भएको छ भने कम्ती नै युज गर्नुहोस् होला। र यो पानीमा म फिटकेरी कसरी प्रयोग गर्नेछु हजुरहरूलाई म देखाउँछु। र हजुरहरूले पनि यसरी नै कम्ती र थोरै प्रयोग गर्नुभयो भने हाम्रो प्लान्टहरूलाई हानि गर्दैन। अनि हामीले जहिले पनि यो फिटकेरीहरू प्रयोग गर्नु अगाडि या कुनै पनि मैले चाहिँ फर्टिलाइजरहरू दिनु अगाडि गमलाको माटो चाहिँ यसरी नै हल्का चलाइदिने गर्दछु। र यो फिटकेरीलाई चाहिँ म यसमा पिसेर पनि डस्ट बनाएर धुलो बनाएर पनि हाल्दिनँ साथीहरू। अनि यसलाई टुक्रा गरेर म माटोमा पनि हाल्दिनँ। यसलाई चाहिँ म यो पानीमा हल्का 1-2 सेकेन्डको लागि घोलिदिन्छु, बस त्यति मात्रै हो। र हजुरहरूले पनि त्यसरी नै गर्नुहोस् होला, धेरै नलगाउनुहोस् होला। यसलाई हामीले धेरै लगायौँ भने प्लान्टलाई उल्टा असर पनि गर्न सक्छ। यसैले हजुरहरूले पानीमा 1-2 सेकेन्डको लागि पानीमा यो फिटकेरी घुमाइदिनुहोस्। हेर्नु सक्नुहुँदैछ मैले यसरी घोलिरहेको छु। अनि यसमा म 1-2 सेकेन्डको लागि राखिदिनेछु। हेर्नुहोस् त साथीहरू, यसरी राखेर हल्का हामीले चलाइदिनुपर्छ। अनि त्यसपछि यसलाई निकालेर यो पानी हामीले युज गर्नुपर्छ हाम्रो प्लान्टहरूमा। धेरै लगाउनु हुँदैन। अनि हामीले यसको स्प्रे हाम्रो प्लान्टहरूमा पनि गर्नु हुँदैन साथीहरू। र यो चाहिँ हामीले आफ्नो प्लान्टहरूको माटोमा प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नु सक्नुहुँदैछ मैले यो पानीमा यसरी घोलिसकेको छु र यसलाई मैले निकालेर राखिसकेको छु। यति गरिसकेपछि यो फिटकेरीको हाम्रो यो पानीमा फिटकेरी घोलिसकेको छ साथीहरू। र यो फिटकेरी पानी चाहिँ हामीले आफ्नो प्लान्टहरूमा युज गर्दाखेरि यसले चाहिँ हाम्रो प्लान्टहरूको फङ्गसहरू लागेको छ भने पनि हटिन्छ अनि हाम्रो प्लान्टहरूलाई हार्म पनि पुर्याउँदैन साथीहरू। यसैले हजुरहरूले यसरी लगाउनुहोस् होला। अनि स्प्रे बोतलहरूमा भरेर पत्ताहरूमा लगाउने काम चाहिँ हजुरहरूले फिटकेरीको नगर्नुहोस् होला। त्यसो गर्दाखेरि चाहिँ फिटकेरीले हाम्रो प्लान्टहरूको पत्ताहरू चाहिँ डढाउने पनि गर्दछ साथीहरू। फिटकेरी पानीले गर्दाखेरि चाहिँ पत्ताहरू डढ्ने पनि हुन्छ र पत्ताहरू ओइलिएर झर्ने पनि हुन्छ। यसैले गर्दाखेरि हजुरहरूले जहिले पनि फिटकेरी पानीहरू युज गर्नुहुन्छ प्लान्टलाई यसरी फेदमा लगाउनुहोस्, गमलामा लगाउनुहोस्। अनि रोज प्लान्टको लागि पनि एकदमै यो फिटकेरी पानी एकदमै उपयोगी हुन्छ। हजुरहरूले यसरी फ्लावरिङ प्लान्ट सबैमा लगाउन सक्नुहुन्छ र मात्रा एकदमै कम्ती राख्नुहोस्। पानीमा 1-2 सेकेन्डको लागि घोल्नुहोस् अनि त्यसलाई युज गर्नुहोस्। र हजुरहरूले यो बाल्टीमा यदि भरि पानी हाल्नुभएको छ, 10 लिटर बाल्टीमा भरि पानी हाल्नुभएको छ भने अलिकति बेसी राख्न सक्नुहुन्छ, 1-2 सेकेन्डभन्दा अलिक बेसी राख्न सक्नुहुन्छ पानीमा अनि त्यसपछि युज गर्नु सक्नुहुन्छ साथीहरू। यसरी प्रयोग गर्नुभयो भने हजुरहरूको प्लान्टहरू खराब हुँदैन अनि हाम्रो प्लान्टहरूलाई केही उल्टा असर पनि गर्दैन र प्लान्टको ग्रोथ पनि राम्रो हुन्छ। हेर्नु सक्नुहुँदैछ मेरो यसमा यो फ्लावरिङ हुनुको लागि यसरी मसिनो कोपिलाहरू पनि बनिसकेको छ मेरो रोजमा। यसैले हजुरहरूले यसरी प्रयोग गर्नुहोस् अनि स्प्रेहरू चाहिँ एकदमै नगर्नुहोस् होला र यो फिटकेरीलाई बेसी पानीमा डुबाइरहने काम पनि नगर्नुहोस्। हल्का पानीमा लगाएर घोल्नुहोस् र 1-2 सेकेन्ड निकालेर त्यसपछि त्यो पानी प्रयोग गर्नुहोस् होला साथीहरू। र हजुरहरूले पनि फिटकेरीको उपयोग यसरी गर्न सक्नुहुन्छ आफ्नो प्लान्टमा, एकदमै राम्रो हुन्छ, प्लान्टहरूको ग्रोथ पनि राम्रो हुन्छ साथीहरू। तर स्प्रे चाहिँ नगर्नुहोस्, प्लान्टको पत्ताहरूमा चाहिँ नलगाउनुहोस् होला। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला अनि राम्रो लागेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला साथीहरू। र यसरी हेर्नु सक्नुहुँदैछ यो पत्तामा चाहिँ नलगाउनुहोस्, यो प्लान्टको यसरी फेदमा लगाउनुहोस् होला साथीहरू यो फिटकेरी पानी चाहिँ। र मैले चाहिँ आज मेरो यो प्लान्टहरूमा यो फिटकेरी पानी युज गरिसकेको छु। हजुरहरूलाई के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। Happy gardening.